निर्णय गरेका छौँ। स्पेसलाइज टिम गठन गर्ने। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। हरेक फाइल खोलिन्छ अब।
नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरे लगत्तै चारवटा निर्णय गरेका छन्। मन्त्रालयमा मंगलबार साँझ पदभार ग्रहण गरे लगत्तै उनले पहिलो चार निर्णय अन्तर्गत 2058 सालमा भएको दरबार हत्याकाण्डको अनुसन्धान गर्ने बताएका हुन्।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
2058 जेठ 19 गते नारायणहिटी दरबारमा आयोजित जमघटमा गोली चल्दा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, शारदा र शान्ति, शाहजादी जयन्ती, राजा वीरेन्द्रका भाइ धीरेन्द्र र कुमार खड्ग विक्रमको मृत्यु भएको थियो। प्रधान न्यायाधीशको नेतृत्वमा गठित समितिले युवराज दिपेन्द्रले सबैलाई गोली हानेर पछि आफूले आत्महत्या गरेको प्रतिवेदन दिएको थियो। त्यसैगरी गृहमन्त्री सुदन गुरुङले अब हरेक फाइल खोल्ने घोषणा गरेका छन्। पत्रकारहरूसँग कुरा गर्दै अनुसन्धानमा रहेका फाइलहरू शीघ्र टुङ्गोमा पुर्याउने लगायतका निर्णय हुने बताए। हरेक फाइल खोलिन्छ, अब thank you so much उनले भनेका छन्।
हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने, ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
उनले गरेका चार निर्णय अन्तर्गत अर्को जेनजी आन्दोलनको फौजदारी मुद्दा फिर्ता लिने विषयमा अध्ययन गर्ने विषय छ। त्यसैगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अझ बलियो बनाउने र हरेकको फाइल खोल्ने लगायत चारवटा निर्णय गरेका हुन्। उनले अब हरेक चरित्र हत्याको विषयलाई समेत गम्भीर ढङ्गले हेर्ने बताएका छन्। ममाथि जेनजी आन्दोलनदेखि नै जति पनि आरोप लगाइयो म त थेग्न सकौँला, तर विशेष गरी कुनै नागरिकलाई अपमान गर्ने, चरित्र हत्या गर्ने प्रयास गरेको खण्डमा गृह मन्त्रालयमा एकदम संवेदनशील भएर सिरियसली हेर्नेछ उनले भनेका छन्। उनले आफू गृहमन्त्री भएपछि धेरै मानिसहरू दुखी भएको तर्फ सङ्केत गर्दै भने धेरैजना दुखी हुनुहुन्छ र धेरैजना सुखी पनि हुनुहुन्छ होला म आएकोमा, अब सबै फाइल खोल्छन्। यसरी नवनियुक्त गृहमन्त्री सुदन गुरुङबारे तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।